अनि उहाँले जो गरेको डिसहुम र यो वाइफाईको सिग्नल भयो भनेदेखि
वाइफाई। ओ my God.
उहाँलाई भेट्ने मन चाहिँ मलाई एकदम मन छ होइन, मलाई धेरै नै मन छ।
हजुर
उहाँ नेपालले मात्रै नभएर विश्वले मान्छेले चिनेको व्यक्तित्व एउटा हो होइन।
हजुर
बरु नेपालको सरकारले चिन्नु सकेको छैन, हामी जस्तो मान्छेले चिनेको छौँ उहाँलाई।
हजुर
मैले यो तरिकाबाट चाहिँ यसरी गरेको हो मैले भनेर उहाँ धीरे धीरे बोल्नुहुन्छ होइन।
हजुर। नेपालमा मरिसकेपछि गरिने सम्मान तपाईँले देखिराख्नु भएको छ नि, तर यहाँ त उहाँहरूलाई जिउँदो रहँदा नै उहाँहरूले गर्नुभएको कर्मलाई यसरी ढुङ्गामा उतार्नु भएको छ होइन।
हजुर हजुर। आफ्नै डेटमा उहाँले किताब लेखेर किताब बेचेर पनि उहाँले के गर्छु भनेर हिँडिरहनु भएको छ।
काम मात्रै सिरियस गर्दैछु जस्तो लाग्छ कि कता कता चाहिँ उहाँको कपालहरू बिग्रिँदा, आँखाको यसो आँखी भौँहरू बिग्रिँदा, मुखको दारीहरू कता कता बिग्रिन्छ कि भनेर मनदेखि काम गरिरहनु हुँदाखेरि कस्तो खालको एउटा भित्र एउटा हुन्छ नि अनुभूति जागृत हुने रहेछ।
हजुर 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 हजुर। यो त भित्रबाट सम्झिनुपर्छ क्या।
यहाँनिर के फरक देख्न सक्नुहुन्छ होला र? चामललाई जाँड बनाउने कि भात बनाउने भन्ने कुरामा पनि फरक पर्छ।
भात बनाउने भन्ने कुरो, भात बनाउने जाँड बनाउने भन्नेमा पनि फरक पर्छ क्या कुरो। यो कुनै घरमा गएर घरको ग्याबिङमा हुन्थ्यो क्या, ग्याबिङमा बस्थ्यो ढुङ्गा, तर राज्यले दिएको चल्दैन यस्तो काम गरेको मान्छेलाई। यहाँ आएर यहाँ काम गर्दाखेरि सबभन्दा पहिले आएर ब्याक गर्ने व्यक्ति म हो।
तपाईँलाई कहीँ कतै ओझेलमा परे जस्तो भएको छ?
गर्मी महिनामा पनि त्यति गर्मी हुन्छ जस्तो लाग्ने ठाउँ क्या मलाई।
हो।
यो जति यो परदेखिको यहाँसम्म स्ट्यान्ड राख्दैछ नि, यो स्ट्यान्डको लागि तयारी हो।
हजुर हजुर।
यो राख्ने स्ट्यान्डहरू सबै स्ट्यान्डमा बस्ने हो। यो जति पाए कुन कुन कुरा बन्छ स्ट्यान्डमा राख्ने हो।
ओहो। हजुर
यो स्ट्यान्डको लागि तयारी, यो स्ट्यान्डको यो जुन यो महावीर पुनको होइन स्ट्यान्डमा बस्छ, यो कुलमान घिसिङको स्ट्यान्डमा बस्छ, पर सन्दुक रोहितको
हजुर हजुर हजुर। जस अबको केही दिनमा स्ट्यान्ड पनि तयार पारेर केही ढुङ्गाहरूलाई चाहिँ राखिन्छ।
राख्ने स्ट्यान्डमै राख्ने हो यिनीहरूलाई।
ओहो, यो पनि कम्प्लिट भएछ है हजुर।
यिनीहरूलाई स्ट्यान्ड यो कम्प्लिट भइसकेको छैन, अझै पनि यसको बाँकी छ, केही बाँकी छ अझै। यो अझै यसको पुरै त तयारी भइसकेको छैन है, हुने तर्खरमा छ।
हजुर
अब यसको उहाँको त यता यसो जीवनी लेखिदिन्छ नि त।
हजुर
यो किताब एक खबर पान्नामा उसको फोटो भयो, अनि उहाँले जो गरेको डिसहुम र यो वाइफाईको सिग्नल भयो भनेदेखि यतापट्टि उहाँले गरेको कार्य कामहरूको केही कामहरूको चाहिँ उहाँको पुरै त नभए पनि उहाँले गरेको मुख्य मुख्य कामहरूको झलकहरू यहाँ लेखिन्छ हामीले।
हजुर। वाइफाई अत्यन्तै सुन्दर पो भयो त है यो त है।
हजुर।
फेरि कस्तो मजाले उहाँलाई टाढैदेखि ल आदरणीय दर्शक महानुभावहरू, ओ my God, ल हेर्नुहोस् त।
अब यो मेरो अब प्रयास हो, उहाँको कतिसम्म मान्छेले अब उ गर्नु सक्नुहुन्छ, चित्त बुझाउन सक्नुहुन्छ होइन, हामी त प्रयास गरेको हो मैले।
हजुर, यो शब्दले मैले हजुरलाई कसरी भनौँ होइन,
हजुर हजुर
पक्का उहाँ चाहिँ परैदेखि हेर्दाखेरि नै जसरी हामीले देखिराखेको छौँ नि उहाँलाई, ठ्याक्कै ढुङ्गामा उहाँ त्यही हुनुहुन्छ नि।
हजुर हजुर। उहाँको के भनेदेखि उहाँको त्यो जस्तो अहिले जुन चाउरीपना आएको चेहराहरू छ नि त्यहाँ त्यो, अनि आँखामुनि बसेको त्यो उहरू छ नि, तिनीहरू फ्याल्यो भने चाहिँ अर्कै हुन्छ।
हजुर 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 हजुर।
फ्यालिकन राख्थेपछि त अलिक हो कि हो कि जस्तो आएको छ। अब मैले भन्दाखेरि पनि अब हेर्ने दर्शकहरूले होइन, दर्शकहरूले नै भन्नु पर्यो यो भयो भएन भन्ने कुरो होइन।
हो कि हो कि जस्तो भन्दाखेरि पनि हजुर हजुर हजुर
अब तर जहाँसम्म लाग्छ अब सबैले भयो भन्छ है, भयो भनेको कारणले
भयो भन्दाखेरि पनि यो त जस्तै आदरणीय दर्शक महानुभावहरू ल यहाँ हेर्नु होला, उहाँहरूले पनि केही कमेन्ट त गर्नुहुन्छ होइन। डाक्टर महावीर पुन वैज्ञानिक यहाँनिर हेर्नुहुन्छ, ल हेर्नुहोस् त, एकदमै सेम निस्केको छ दाजु, एकदमै सेम निस्केको छ है। अब तपाईँको यो कलालाई त शब्दमा मैले वर्णन गर्ने कुनै पनि शब्द छैन सायदै होइन।
धन्यवाद छ भाइ, धन्यवाद छ।
अब तर सुन्नमा आएको छ, अब पूर्ण पनि लगभग यो चाहिँ पूर्ण पूर्ण हुन लाग्यो होइन, अन्तिम अन्तिम चरणमा छ।
हजुर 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 हजुर। पूर्ण अझै यसको तयारी अझै छ बाँकी।
हजुर
यसलाई हामीले अब यसको अर्कै नै अब यसलाई कति जतिसम्म हामीले सक्छौँ राम्रो राम्रो बनाउने कोसिसमा छौँ।
हजुर हजुर हजुर
अब यहाँनिर उसको फेरि यहाँ जीवनी लेख्न, जीवन त एकदम उहाँको मुख्य मुख्य कुरा गर्नुभएको कुराहरू, उहाँले गर्नुभएको मुख्य मुख्य कुराहरू के के काम गर्दै आउनुभएको छ उहाँले अहिलेसम्ममा होइन, त्यसको एउटा वितन्त उहाँको एउटा लेखाइमा यहाँ राखिदिनेछौँ हामीले।
हजुर हजुर। सुन्नुमा आएको छ सर, अब यो उहाँ यहीँ परतिर नजिकै धरानदेखि नजिकै बरा क्षेत्रतिर किताब बेच्दै हुनुहुन्छ अरे, र उहाँ त लगभग धरान चाँडै आउने कुरा पनि छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ उहाँसँग भेट्न कति आतुर हुनुहुन्छ, मनमा उहाँसँग भेट्ने कति रहर छ, के लाग्छ हजुरलाई?
उहाँलाई भेट्ने मन चाहिँ मलाई एकदम मन छ होइन, मलाई धेरै नै मन छ।
हजुर
उहाँले के भन्नुहुन्छ रहेछ होइन, उहाँको यस्तो ढुङ्गामा उहाँको एउटा फोटो हान्नु पाएको छु मैले पनि।
हजुर हजुर
उहाँको राम्रो कामको लागि त अब छँदैछौँ हामी, यत्रो नेपालले मात्रै नभएर विश्वले मान्छेले चिनेको व्यक्तित्व एउटा हो होइन।
हजुर
बरु नेपालको सरकारले चिन्नु सकेको छैन, हामी जस्तो मान्छेले चिनेको छौँ उहाँलाई।
हजुर
तर उहाँको एउटा जीवन त यो ढुङ्गामा पनि एउटा निकालिदिउँ भनेर सोचमा त भएर गर्दाखेरि चाहिँ त्यो कोर हान्ने त्यो सानो ल्याउनु, सानो यस्तो घुमाउने त्यो अनि त्यसले गर्दाखेरिमा उहाँले पनि देखेपछि उहाँ पनि खुसी हुनुहुन्छ होला, म पनि उहाँलाई देख्दाखेरि खुसी मान्छु, खुसी नै लाग्छ।
हजुर हजुर ए हजुर हजुर हजुर
अनि उहाँको जीवन त एउटा के छ त हजुरको सर भनेर सोद्धाखेरि उहाँले पनि मैले यो यो तरिकाबाट चाहिँ यसरी गरेको हो मैले भनेर उहाँ धीरे धीरे बोल्नुहुन्छ होइन।
हजुर।
भन्दाखेरि मलाई पनि अझै भित्रबाट चाहिँ उहाँको बोली अनि उहाँको अझै स्पष्ट चेहराहरू नजिकबाट देख्नु पायो भने झन् अझै खुल्नु सक्थ्यो कि भन्ने क्या, खुलाउनु सकिन्थ्यो कि भन्ने आश छ मलाई क्या अझै पनि।
यो सबैभन्दा प्यारो चाहिँ नि हजुर, अब तपाईँले गर्नुभएको तपाईँहरूको यो कर्म मैले भने शब्दमा बयान गर्न सकिँदैन, साँच्चीकै यो अत्यन्तै महान छ होइन।
अझै के के हजुर हजुर हजुर
यो नेपालमा मरिसकेपछि गरिने सम्मान सबैले देखिराख्नु भएको छ नि,
हजुर हजुर।
तर यहाँ त उहाँहरूलाई जिउँदो रहँदा नि उहाँहरूले गर्नुभएको कर्मलाई यसरी ढुङ्गामा उतार्नु भएको छ होइन। हजुरलाई यो कर्म गर्नु पाएकोमा कस्तो चाहिँ अनुभव हुन्छ? कहिले जीवनमा उहाँहरूको आकृति म यसरी ठुलो ढुङ्गामा खोज्छु होला भन्ने सोच्नु भएको थियो हजुर?
त्यो त त्यस्तो त अब थिएन, मैले अरूको त थुप्रैको हानिसकेको थिएँ होइन।
हजुर
त्यस्तो अब अवसरहरू आयो भने जसको पनि हान्नु सकिन्छ।
हजुर
अब उहाँको किनभने यहाँ अवसर मिल्यो, उहाँ भनेको एउटा महान त एकदम वैज्ञानिक जस्तो मान्छे हामी नेपालले एउटा जन्माएको छ होइन, नेपाली आमाले जन्माउनु भएको, नेपालकै माटोको जन्म दिनुभएको उहाँले।
हजुर
तर के छ भने दुःख लाग्दो कुरो नेपाल सरकारले त चिन्नु भएन क्या उहाँलाई। नेपाल सरकारले चिन्नु भएर यहाँ नेपालमा गाडीदेखि लिएर इत्यादि अब अहिले त प्रविधि छ नि त, प्रविधि विकासको लागि उहाँ पहिलो हुनुहुन्थ्यो।
ओहो
उहाँले गाडीदेखि लिएर यस्तो के अरे टेलिफोनदेखि लिएर हरेक कुरामा त उहाँको त दक्ष छ नि त, निपुण छ नि त। उहाँमा के के चाहिन्छ भन्ने कुराहरू उहाँलाई सबै कुरा थाहा छ नि, उहाँले गर्नुहुन्थ्यो।
हजुर
तर अब गाडी अब प्लेनदेखि लिएर बस गाडीदेखि लिएर हरेक कम्प्युटरदेखि लिएर यस्तो अब मोबाइलदेखि लिएर रेडियोदेखि लिएर घडीदेखि लिएर सबै बनाउन सक्ने क्षमता भएको मान्छे उहाँ हो। विकासको लागि उहाँ एकदमै त्यस्तो खालको चाहिँ एकदम भएको मान्छे हो। तर हाम्रो नेपालको सरकारले नचिनेकोले गर्दाखेरि उहाँ अझै पनि अब नेपाली जनतासम्म घुमिरहनु भएको छ। उहाँलाई के को लागि कारखाना चलाउनु लागि हो भनेर भनेको मैले पनि एक दुई ठाउँमा सुनेको छु होइन। उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि दुःख लाग्ने कुरा हो क्या।
हजुर हजुर
अब त्यसलाई मजाले सरकारले लगाइदिएर उहाँलाई व्यवस्थित तरिकाले त्यहाँ अनि अरू मान्छेहरूलाई उत्पादन गर्नु सकेदेखि हामी बाहिर राष्ट्रदेखि चाहिँ हामीले यो जुनै चाहिने हामीलाई चाहिने कम्प्युटरदेखि लिएर चाहिनेहरू सबै इत्यादि कुरो चाहिनेहरू यहीँ बन्थ्यो।
हजुर।
तर त्यसमा सरकारले नहेरेकोले गर्दाखेरिमा उहाँले र पनि उहाँ जबरजस्ती उहाँले एक्लै आफ्नै रेटमा उहाँले किताब लेखेर किताब बेचेर पनि उहाँले के गर्छु भनेर हिँडिरहनु भएको छ। र उहाँको त एकदम मलाई लाग्छ कि नेपालमा अब जे होस् पश्चिमदेखि पूर्वतिर आउँदै हुँदो रहेछ। आएकोमा हामी त यहाँ त उहाँलाई भेट्न त आतुरै छौँ। उहाँलाई अब के अरे धरानमा welcome गर्ने मान्छे त कति छ कति छैन उहाँलाई।
अब सर, अब यो हेरिरहँदाखेरि गर्वले छाती यस्तो चौडा हुन्छ होइन, भित्र मनमा छुन्छ क्या सर।
हजुर
यो म जुन तपाईँसँग यहाँ के भलाकुसारी पनि गर्दैछु र पर हेर्दैछु पनि, अत्यन्तै भाइब अर्कै दिने क्या सर।
हजुर हजुर।
तपाईँले चाहिँ आफैले उहाँको आकृतिलाई यसरी खोपिरहँदा मनमा कस्तो आभास हुन्छ सर तपाईँलाई चाहिँ?
अब जे होस् अब हान्नु पाएको छ। अब मैले भन्दा त मैले त हाने, अब मैले खोप्दाखेरि त त्यो ढुङ्गा काटेर बनाउँदाखेरि त अब ठिकै ठिकै जस्तो लाग्छ होइन मलाई।
हजुर
अब अरू हेर्ने दर्शकहरूले र उहाँले जो स्वयं उहाँले आफैले आएर म कस्तो खालको रहेछु त भनेर एकचोटि हेर्नु चाहिँ पऱ्यो र भन्नु पऱ्यो क्या, बयान गर्नु पऱ्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ मनमा सर?
मनमा त अब मैले सक्दो।
मेरो काम मात्रै सिरियस गर्दैछु जस्तो लाग्छ कि कता कता चाहिँ उहाँको कपालहरू बिग्रिँदा, आँखाको यसो आँखी भौँहरू बिग्रिँदा, मुखको दारीहरू कता कता बिग्रिन्छ कि भनेर मनदेखि काम गरिरहनु हुँदाखेरि कस्तो खालको एउटा भित्र एउटा हुन्छ नि अनुभूति जागृत हुने रहेछ?
हजुर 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 हजुर। यो त यस्तो हुन्छ, अहिले यो तपाईँले जस्तै भन्नुभयो नि, अब यो पक्कै पनि अब हामीले हानेको एक्सपिरियन्स त धेरै वर्ष भएको छ, बिगार्नु त बिगारिँदैन कि।
हजुर हजुर
तर ठ्याक्कसितको उहाँको लुक्स र उहाँको उसलाई चाहिँ भित्रबाट नै सम्झिनुपर्छ क्या, फोटो हेरेर क्या यसरी।
हजुर हजुर
जस्तै यो फोटो उहाँको फोटो म यहाँ तपाईँलाई देखाउँछु, धेरै यहाँनिर उमा ल्याउनुहोस् है, तपाईँको यही फोटो मैले हानेको उहाँको होइन, यहाँ छ उहाँको फोटो यो।
हजुर। तर यो जस्तो फोटोमा छ नि सर त्यस्तै तपाईँले उतार्नु भएको छ कि सर?
हजुर, यहाँनिर लगिदिनुहोस् अब अहिले।
ल हेर्नुहोस् त आदरणीय दर्शक महानुभावहरू, यहाँनिर के फरक देख्न सक्नुहुन्छ होला र? ल हेर्नुहोस्, यो ढुङ्गामा हो सर, यो कुनै कागजमा होइन, यो कुनै चाहिँ तपाईँको हजुर
हजुर, म तपाईँलाई अझै उ भएन कि, अझै पनि यस्तो बनाएर ल ल
हो, ल हेर्नुहोस् त, यो ढुङ्गामा हो। यति भएपछि हामीले भन्नु केही छ र सर, होइन? यो ढुङ्गामा हो, कुनै कागजमा यसरी ड्रइङ गरिएको पनि होइन, सेम निकाल्नु भएको छ हाम्रो सरले। तर कता कता तपाईँहरूको पनि काम गर्दै गर्दाखेरि मनमा छुने कुरा हो, तपाईँको भावनासँग जोडेका प्रश्न मैले गरेको।
हजुर,
पक्कै पनि यसभित्र यो एउटा आकृति मात्रै होइन, यहाँनिर तपाईँको भावना
भावना छ नि, भावना त अब किनभनेदेखि हामीले भावनाभित्र आत्मादेखि नै सम्झेर हान्यो भने त राम्रो आउने हो नि।
हो।
राम्रो भन्ने भावनाभित्र डुबेन भने त पक्कै पनि आउँदैन यो। तपाईँको जस्तै सङ्गीतकारले सङ्गीतको भावमा डुब्नु पऱ्यो क्या।
हजुर,
जस्तै हामी अब यो हामीले यो जस्तै ढुङ्गामा काम गर्ने कला भर्नेहरूले पनि यो चाहिँ गर्दाखेरि चाहिँ राम्रो होला कि भनेर बिस्तारै सोच्दै गर्नुपर्ने हुन्छ। गर्दै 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 जाँदाखेरि नि त यो गर्दाखेरि यो पाटो राख्ने, यो पाटो पुऱ्याउने, यो पाटोलाई गोरा बनाउने, यो पाटोलाई चाहिँ के गर्दै गर्दै जाँदा भन्दाखेरि भन्दै जाँदाखेरि गर्दै जाँदाखेरि चाहिँ हुने हो क्या यो।
मलाई सरलाई किन पनि यो प्रश्न गरेँ भने यहाँ उहाँ बाहेक अरू कसैको सायद आकृति भएको भए त्यस्तो धेरै पनि मेरो मनमा पनि सायद यो प्रश्न आउँथेन होला र तपाईँलाई सोध्ने पनि थिएन होला।
हजुर।
तर उहाँहरूलाई हेरिरहँदाखेरि युवा पुस्तालाई पनि गर्व लाग्छ, वृद्ध होइन सबैजनालाई देशले नै उहाँहरूलाई चाहिँ पक्कै पनि अलिकति अवहेलना गरेको जस्तो कुराहरू तपाईँले अघि राख्नु भएको छ नि।
हजुर हजुर।
त्यसो हेरिरहँदाखेरि तपाईँहरूले जीवन्त उहाँलाई चाहिँ अहिले नै बचाइदिनु भयो, यो त सदियौँ कालसम्म रहन्छ।
यो त अब अहिले चाहिँ होइन, अहिलेको पुस्तामा अहिलेकोहरूलाई चाहिँ खासै यो खोज्दैन क्या अहिलेकोहरूले।
हजुर
यो पछि गएर अब जुन मेन मेन भनेको तपाईँको ठुल्ठुलो पत्रकारहरू आएर टेलिभिजनहरूको कार्यप्रोग्राममा देखाउनुपर्छ।
हजुर हजुर
जस्तै यो जो पर लेखेको जो एउटा कापीमा किताबमा लेखेर चाहिँ हाम्रो नेपालको राष्ट्रिय गान भनेर जो जस्तै व्याकुल मायाले लेख्नुभएको थियो नि उहाँले, त्यो गाना के अरे त्यो राष्ट्रिय गान पहिले व्याकुल मायाले किताबमा त लेखेको थियो, सबैले गाएको पनि थियो।
हजुर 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 हो हो
अब त्यो किताब भन्ने कुरो कुनै न कुनै सालमा त्यो मकेर जान सक्छ नि त, हो कि होइन?
हो हो हो
अब यो ढुङ्गा भनेको त मकिँदैन। अब ढुङ्गा भनेको किनभने यो व्याकुल मायालाई पनि सपोर्ट भयो र मैले पनि ढुङ्गामा लेखेर गर्दाखेरि मेरो पनि नाम आयो क्या।
हजुर हो
हो, त्यसले गर्दाखेरिमा किनभनेदेखि यो लेख्नु भनेको अहिलेकोहरूलाई चाहिँ यो महत्त्व कतिसम्म छ भने अहिले हुँदैन, पछि गएर मात्रै हुन्छ क्या महत्त्व यो।
हो
जस्तै काँचो भात खाँदा काँचै चामल खानु र पाको भात खानुमा पनि कति फरक पर्छ नि त, हो कि नि त?
फरक पनि पर्छ र फेरि चामललाई जाँड बनाउने कि भात बनाउने भन्ने कुरामा पनि फरक पर्छ।
फरक पर्छ होइन? भात बनाउने भन्ने कुरो, भात बनाउने कि जाँड बनाउने भन्नेमा पनि फरक पर्छ क्या कुरो। हो, त्यही भएको हो क्या यो चाहिँ। अब यो भनेको यो ढुङ्गाले जीवन त कसरी पायो भन्नुहुन्छ भने अब चाहिँ यिनीहरूको आयु सुरु भयो क्या ढुङ्गाहरूको।
हो
पहिले भएदेखि चाहिँ यो चाहिँ के हुन्थ्यो भनेदेखि तपाईँको यो कुनै यो यतिकै छोडेको भएदेखि यो कुनै घरमा गएर घरको ग्याबिङमा हुन्थ्यो क्या, ग्याबिङमा बस्थ्यो यो ढुङ्गा, लुकेर बस्थ्यो होला, कहीँ घरैमा पुग्थ्यो होला, यो सिमेन्टी कारखाना भने सिमेन्टी बन्थ्यो होला, कुनै ठाउँमा बाटोमा हुन्थ्यो होला, तर यसको महत्त्वै हुँदैन क्या।
हो।
पहिले मात्रै मान्छेहरूले महत्त्व बुझ्यो क्या ढुङ्गामा पनि यस्तो हुँदो रहेछ भनेर।
अब अलिकति मात्रै हजुरले अन्तिम अन्तिममा जस्तै धरान त श्रमको सहर बनिँदैछ, श्रमको सहर भनेर मान्छेले चिन्न थालेका छन्।
हजुर हजुर हजुर
अब वडा नम्बर 4 मा विशेष गरेर आदरणीय अध्यक्ष धनबहादुर राईज्यूको केही परिकल्पनामा यो त सम्भवतः सुरु भएको छ।
हजुर।
उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यूलाई?
अब उहाँको परिकल्पना कल्पना ठिकै हो होइन, राम्रै छ।
हजुर हजुर
अब त्यसमा हामीले हेर्ने भन्दाखेरि पनि उहाँलाई हेर्नु मात्र होइन, हामी सपोर्ट पनि गर्नुपर्छ क्या। राम्रो काम गर्छु भन्नेलाई जोसुकैलाई पनि राम्रो काम गर्छु ल है, हामीलाई पनि हैसैमा हैसै गर है भन्यो भनेदेखि त हामीले साथ दिनुपर्छ।
हजुर
किनभनेदेखि यो भन्ने कुरो उहाँ पनि पछि गएर मरेर जान्छ, अब म मरेर जाने हो होइन, कोही बाँचिँदैन नि।
हो
तर हामीले छोड्ने भनेको चाहिँ हाम्रो कामहरू मात्रै हो क्या, काम मात्रै हो। त्यसको लागि अब उहाँले यो गर्नु भएर कि हामीले पनि उहाँलाई सपोर्ट गरेको छौँ र हामीले बिना पारिश्रमिक हामीले काम गरेको छौँ नि।
हो।
यो हामीले पैसा लिएको छैनौँ, हामीले घरदेखि आएर सधैँ नसके पनि एक दिन कुनै कुनै दिन आउँदै काम गर्दै आउँदै काम गर्दै गर्दै जाँदैछौँ हामीले। हो, त्यसले गर्दाखेरिमा उहाँलाई सपोर्ट गर्नुपर्छ। त्यस्तो गर्ने मान्छेहरूलाई राज्यले पनि माथिबाट राज्यले पनि हेर्नुपर्छ यस्तो मान्छेहरूलाई भन्छ। तर राज्यले देख्नु सक्दैन यस्तो काम गरेको मान्छेलाई। खुट्टा तान्ने तान्ने मान्छे विरोध गर्ने मान्छे कति हुन्छ। अब यो मैले गरेर अब यही मैले गरेको छु, ए त्यो मुलाले के गरेको र भन्ने मान्छे कति हुन्छ नि, हुन्छ नि। त्यस्तै मुला भन्दा हाल्छ नि। तर मान्छे भन्नेलाई भन्नु दिनुपर्छ क्या।
तर बाँच्ने भनेको राम्रोसँगले हिँडडुल गर्ने, खाने, बस्ने, सुत्ने, साथीभाइ भेट्ने र सामाजिक क्रियाकलाप गर्ने बाहेकहरू यो जुन काम गर्नुभएको छ नि, यो कामले त तपाईँ त मरेर पनि बाँच्नुहुन्छ नि त।
हजुर, म जस्तै अब म मेरो अब लास्टमा मेरो नाम लेखिदिन्छु होइन, यहाँ लेखेपछि यहाँ लेखेपछि बाँच्छ आर्टिस्ट फलाना भनेपछि त बाँच्छ नि त यो लेख्ने।
हजुर, आर्ट बाहेक तपाईँ त सदियौँ कालसम्म बाँच्नुहुने पनि, त्यो पनि कसको आकृति खोपेर भन्दा डाक्टर महावीर पुन वैज्ञानिकको आकृति।
म मरेको हुँदैन। हो त्यही हो। अब यो कसैले लिएर यो आगोले पनि जल्ने होइन, यो पानीले पनि केही हुने होइन, होइन न घामले हुन्छ, यो केही त हुँदैन नि।
कति सन्तुष्ट हुन्छ सर, अलिकति भनिदिनुहोस् न।
सन्तुष्टि छ नि धेरै नि।
मनै मनको शब्द कतिपय त कस्तो भने मलाई चाहिँ त्यो शब्द मिलाएर कसैले बोलिदियोस् भन्दा धेरै मनमा जे छ त्यो बोलिदियोस् चाहन्छु।
म होइन क्या, मलाई त्यति धेरै त बोल्नु त आउँदैन मलाई होइन, तर पनि मेरो एउटा के छ भनेदेखि बोल्नु नजाने पनि मेरो आत्माले चाहिँ भन्छ कि जीवन्तसम्म रहन्छ यो मैले गरेको कृतिहरू भन्ने चाहिँ भित्रदेखि चाहिँ मलाई थाहा छ क्या।
मनैदेखि चाहिँ कस्तो लाग्छ सर? हजुर, थाहा छ।
एउटा कुरो त्यति चाहिँ थाहा छ मलाई। किनभनेदेखि अब जो पहिले यहाँ आएर यहाँ काम गर्दाखेरि सबभन्दा पहिले आएर ब्याक गर्ने व्यक्ति म हो। यो
हजुर,
पुसको 7 गते मैले काम गरेँ यहाँनिर।
तपाईँले
पुस 7 गतेदेखि मैले काम गरेको यो राष्ट्रियगान पुस 7 गते काम सुरु गरेको हो यो।
त्यहाँ राष्ट्रगान। हजुर
मैले तपाईँको 10 गते उद्घाटन भनेपछि एक रात म निधाइनँ पनि। म भोलिपल्ट काम गर्नु आउनुपर्ने छ।
हजुर।
अब त्यो ढुङ्गा कसरी फुटाएर गर्नु होला, कसो गर्नुपर्ने होला त्यो ढुङ्गालाई भनेर मैले त्यो ढुङ्गालाई यति गरिकन हान्दा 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 कप्ता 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 गरेर के के गरेर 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 भनेको धेरै सङ्घर्ष गरेर चाहिँ मैले त्यो ढुङ्गालाई त्यस्तो बनाएको क्या।
सरलाई अन्तिममा एउटै मात्रै प्रश्न राखेँ सर, जस लिने समाजमा काम गर्ने एकजना हुन्छ, जस अरूले लिन खोज्छन्, धेरैले लिएको देखिन्छ, मुख्य काम गर्ने व्यक्ति चाहिँ हराएको देखिन्छ।
हस् हस् भन्नुहोस्। हो,
तपाईँलाई कहीँ कतै ओझेलमा परे जस्तो भएको छ सर?
त्यो ओझेलमा परे जस्तो त अब मन मनमा त हुन्छ, तर त्यो किनभनेदेखि त्यहाँ मैले गरेको काम छँदैछ भन्ने चाहिँ हुँदो रहेछ क्या। किनभनेदेखि गायकको नाम आउँछ, सङ्गीतकार र रचनाकारको नाम पनि आउँदैन नि त, त्यसमा आउँदैन नि त।
आउँदैन।
गायक त पहिले आउँछ नि त, त्यो पनि त्यस्तै होला। यो यसमा पनि भन्छु क्या म, त्यस्तै क्या।
कहीँ कतै चाहिँ ओझेलमा परिन्छ नै नि त।
परिन्छ नै, परिन्छ नै। हामी त्यसमा किनभनेदेखि सष्ट स्वीकार्नुपर्ने पनि हुँदो रहेछ क्या, स्वीकार्नु पर्ने पनि हुँदो रहेछ।
ए
त्यो किनभनेदेखि अब मेरो चाहिँ किन आएन त भन्ने जनगुनासोहरू त यता कता सुनिन्छ नै होइन।
मान्छे हो, मनमा आउने कुरा हो।
मान्छे हो, मनमा आउँछ नै, सुनिन्छ भने अरू मान्छेले भनेको कुरा पनि सुनिन्छ र मान्छे नै हो, मनभित्र केही न केही त लागि त्यस्तो लाग्छ नै।
हजुर, सुनिन्छ, लागिहाल्छ,
त्यो कसैले पनि मन नदुखाए पनि हुन्छ र नढाँटे पनि हुन्छ क्या, नढाँटे पनि हुन्छ।
नढाँटे हुन्छ, नढाँटे पनि हुन्छ।
अब जस्तै अब यो जुन यो हामीले काम गरेको छ नि त, हाम्रोभन्दा पहिले अगाडि त यहाँ धरान 4को अध्यक्ष आएको आउँछ नि त यहाँनिर, हो कि होइन?
हो, मैले भन्नु खोजेको कुरा त्यही हो।
अध्यक्षले त यहाँ एक सिस्का पनि हानेको छैन नि त। उहाँको चाहिँ भनेको चाहिँ एउटा भिजन मात्र हो क्या, सोच भिजन हो।
छैन, सोच हो।
उहाँको भिजनलाई त हामीले चाहिँ गरेर देखाइदिएको हो क्या, गरेर देखाइदिएको।
अब त्यसो हुँदाखेरि त खासमा वास्तवमै यसलाई चाहिँ हामीले हेर्ने हो भने होइन त पक्का न्याय गर्ने हो भने त तपाईँहरूको नाम पहिले आउनुपर्ने के हुन्छ? यो के भयो होला यस्तो
यो अहिले मात्र होइन, यो धेरै पहिलेदेखिको नै यही नै रहेछ क्या। जहाँ पनि होला क्या भन्छ क्या, विदेशमा पनि होला यस्तै होला, नेपालमा पनि यस्तै छ होला, यस्तै होला।
हो कि क्या हो है यो अलिक?
जस्तै अब तपाईँको अहिले पहिलेको भनेको एकीकरण गरेको, नेपालमा एकीकरण गरेको पृथ्वीनारायण शाहले भन्छ नि, त्यो मूल्यले कहाँ एकीकरण गर्ने पृथ्वीनारायण शाहले?
हो
अरूले गरेको हो नि त एकीकरण त, अरूहरूले गएर काटेर मान्छे मारेर पो एकीकरण गरेको त, ऊ त एउटा उभिने मात्रै, नेतृत्व मात्रै हो नि त।
हो, फिल्डमा तर्केको थियो
फिल्डमा जा भने अराउने मात्रै त हो नि, हो कि होइन भन्नु त? लु हो, त्यो हो क्या, त्यस्तै लाग्छ क्या यो पनि त्यही हो भन्छु म। किनभनेदेखि उहाँहरूको एउटा उहाँहरूको सोच विचारलाई हामीले उहाँहरू आएकोमा हैसैमा हैसै मात्रै गरिदियो क्या, हामीले साथ दिएको हो।
सोच साथीहरूको।
तर उहाँ जिम्मेवारी भएकोले गर्दाखेरिमा हामीले पनि उहाँलाई केही सघाउनुपर्छ, गर्नुपर्छ है भन्ने सोचले चाहिँ गरिदिएको हो।
तर उहाँको के छ भने विचार बुझिरहँदा म उहाँसँग जोडिँदाखेरि अस्ति के भन्नुभएको थियो भने सबैको नाम लिनुभयो, सबैजनाको सुरुदेखि जसले सहयोग गर्नुभएको छ अन्तिममा मात्रै उहाँको नाम लिनुभयो। त्यो चाहिँ उहाँको एउटा पक्ष राम्रो छ हाम्रो 4 नम्बर अध्यक्षज्यूको। जस जति नत्र आफूलाई राखेर अरू चाहिँ बोल्छन्, तर उहाँले चाहिँ सबैजनाको नाम लिने अनि अन्तिममा मात्रै उहाँको नाम लिनुभएको छ होइन। अन्तिममा जाँदा जाँदै हजुरले यहाँदेखि एउटा सन्देश पठाइदिनुहोस् न जस ढुङ्गे पार्क
ठिकै छ। हाम्रो ढुङ्गे कला पार्क भन्ने चाहिँ हाम्रो धरानको चाहिँ नि 4 नम्बर वडामा हो। यो चाहिँ अत्यन्तै राम्रो ठाउँ पनि छ एउटा होइन। यहाँदेखि खुल्ला भएखेरि त र गर्मी महिनामा पनि त्यति गर्मी हुन्छ जस्तो लाग्ने ठाउँ क्या मलाई।
हो।
ए जङ्गल नजिकै छ।
नजिकै जङ्गल है।
यहाँदेखि हेर्दा बुढा सुब्बा उँभो देखिन्छ होइन।
हजुर हजुर।
यता हेरेबाट यता हेऱ्यो भनेदेखि यो के अरे यो पत्रुङबारीहरू होइन।
पत्रङबारी,
अनि यहाँदेखि उँभो के के अरे यो उँभो के के डाँडाहरू देखिँदो रहेछ त्यो नामहरू थाहा भएन। यतापट्टि हेर्दाखेरि यो विजयपुर डाँडा, अनि यहाँदेखि सर हावा आउँदैछ क्या उतादेखि, कस्तो दामी ठाउँ रहेछ क्या।
विजयपुर डाँडा,
अनि यहाँनिर गर्मी महिनामा चाहिँ अत्यन्तै यो पछि गएर यहाँ यो ठाउँमा अत्यन्तै पर्यटक स्थल हुने भयो।
अझै अलिअलि यहाँनिर वृक्षारोपण भयो भने होइन।
वृक्षारोपण त अत्यन्तै अब यहाँ हेर्नु नि, यहाँ त यस्तो राम्रो हुन्छ कि तपाईँको बनाउँदैछ नि।
हजुर हजुर।
अब यहाँ सुरुदेखि यहीँ राष्ट्रिय गान यहीँ गीत यहीँ होला सायद, यहाँ राख्ला सुरुमा।
सुरुमै। अँ
त्यहाँदेखि सर यहाँ सोन्दुको त्यो आँखा बस्ला, त्यहाँदेखि कुलमान घिसिङको त्यहाँ पते बस्ला, अनि महावीर पुनको बस्ला, त्यहाँदेखि अरू अरू खेल्ने कलाकारहरूको होइन।
अँ हजुर
अनि बाटो सर गएको हुन्छ। अनि ऊ पर चाहिँ यो जुन यो मान्छेहरू जाँदैछ नि उता, त्यहाँ फेरि गोर्खाली आयो, गोर्खाली भन्ने लाउरेहरूको, गोर्खाहरूको लाउरेको लाउरे मामाहरूको त्यहाँनिर एउटा भिजन छ फेरि त्यहाँनिर परिकल्पना, अब त्यहाँ बनाउनु पर्ने छ, त्यहाँ पनि छ।
हजुर हजुर हजुर। आयो गोर्खाली।
अनि यहाँनिर अनि तपाईँको कविताहरू पर, अब यो परको यो ढुङ्गा छ नि जुन यो पर यो अहिले चिल्लाको ढुङ्गा छ नि, अब त्यहाँदेखि भोलितिरदेखि कविता हान्छु फेरि म, कविता छ त्यहाँ हान्नुपर्ने कविताहरू, त्यस्तै खालको एउटा कुनै खालको भावहरू सबैको क्या, कतिले लेख्नु लगाएको छ, लगाएको छ नि यहाँ त, लेखेको लेखेको हुने भयो।
ओहो। हजुर हजुर हजुर। कविता। ओहो। हजुर हजुर।
अब यहाँ यो ठाउँमा पनि म आउँछु, म नआए छोरा आउँछ, म कि म आउँछु कि छोरा आउँछ यहाँ गर्नु काम गर्ने।
ल हजुर हजुर। हस् सर, धेरै धेरै धन्यवाद सर, सम्पूर्ण जानकारी गराइदिनु भएको छ।
हुन्छ हुन्छ, हस् हस् हस्।
पक्का यो आज चाहिँ किनभने योभन्दा अगाडि पूर्ण रूपमा यसरी डाक्टर महावीर पुनज्यूको अगाडि बसेर संवाद सायदै गरिएको थिएन, पहिलोचोटि तपाईँसँग गरेको छु।
हजुर हजुर हजुर, धन्यवाद।
समय र संवादका निम्ति धन्यवाद सर। हजुरको जाँदा जाँदै सबैजनालाई नाम पनि भनिदिनुहोस् न सर, फेरि
मेरो ध्रुव कुमार राई हो, मेरो समीक्षा टेम्पे शिलालेख हो मेरो। तल कसैलाई सम्पर्क गर्नु र काम गर्नु छ भनेदेखि मसँग जोडिनु होला।
नम्बर पनि भनिदिनुहोस् न सर।
तपाईँहरूको 9842166374 हो मेरो नम्बर, त्यहाँ राखिदिनुहोस् न तपाईँहरूले पनि।